16मा पछिल्लो वर्ष पछिल्लो दीर्घरोगीहरूको सङ्ख्या बढ्दो छ। एउटै वडाहरूमा 7-8 जना बिरामी हुँदा उनीहरूको पारिवारिक अवस्थामा उपचारमा कठिनाइ भएको छ। दीर्घरोगको बारेमा सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्ने र बिरामी परेकाहरूलाई उपचारको लागि पालिकाले सहयोग गर्नु पर्यो भन्ने छ। अब यो हामीले गरेकै कुरा, यो उहाँहरूलाई थाहा नभएर होला। अब यसमा के छ भने दीर्घरोगीहरूको विषयमा चाहिँ हामीले सबभन्दा पहिला जिल्लामै हामी तपाईँले हिस्ट्री हेर्नुभयो भने, पछाडि गएर हेर्नुभयो भने अघिल्लो पटक चाहिँ हामीले सुरु गरेका छौँ कि यो दीर्घरोगका बिरामीहरूलाई सहायता दिने भनेर कोष बनाउन सुरु गरे हामीले रहेछ सरुमारानी। पछि नेपाल सरकारले दीर्घरोगीहरूको छुट्टै कार्यविधि गर्यो, 1 लाखसम्म चाहिँ गर्ने, अनि प्रदेशले फेरि 2 लाख भन्यो, त्यो बेग्लै कुरा हो है। यसमा पनि धेरै समस्याहरू छन्, फेरि त्यसका टेक्निकलिटी छुट्टै छ फेरि है। यसका चाहिँ फेरि प्राविधिक पक्षहरूमा पनि थुप्रै समस्याहरू देखिन्छ। जस्तो तपाईँको मुटु रोग भनेको छ, त्यसले मासिक 5,000 पाउँदैन नि, मुटु रोगले बिचरा मासिक 5,000 पाउँदैन। यस्तो समस्या छ कि त्यसका केही टेक्निकलिटीमा केही चाहिँ त्यसमा चाहिँ जटिलताहरू छन्, त्यो कुराहरू भयो। र हामीले चाहिँ गर्दै आएको छौँ, सहयोग गर्नु पऱ्यो भन्नुभएको छ, हामीले सहयोग गरेका छौँ। तर म चाहिँ तपाईँको के लाग्छ भने यो सहयोग भनेको बडो बिजोग छ कि हाम्रो सहयोग। यो सहयोगलाई हामीले पोहोरबाट 25,000 बनाएको, अझ त्यो पनि थिएन। अहिले तपाईँको म्याक्सिमम् हामीले दीर्घरोगीलाई क्यान्सर आदि इत्यादि ठुल्ठुला रोग भयो भने 25,000 हामीले भनेका छौँ, सहयोग हामीले गर्छौँ। अब त्यो ठ्याक्कै 25 नपुगेर कहिलेकाहीँ चाहिँ अलिक पछि भयो भने 20मा चित्त बुझाउने अवस्था नै हुनसक्छ कोषको अवस्था अनुसार, तर हामीले त्यो गरेका छौँ। तर एउटा चाहिँ किडनीको डायलिसिस गर्न हिँड्ने मान्छे हप्तामा एक दिन, हप्तामा एकपटक या कहिलेकाहीँ दुई पटक हिँड्दाखेरि महिनामा 8 पटकसम्म उसले डायलिसिस गर्नलाई लमही बुटोल हिँड्नुपर्छ। सरुमारानीबाट हिँड्ने मान्छेले सामान्यतया तपाईँको 8 पटक जाँदाखेरि उसको चाहिँ त्यहाँ अरू सामान्य खर्च पनि हुन्छ होला, धेरै निःशुल्क भए पनि के के खर्च त हुन्छ होला थोरै थोरै, भनेपछि उसको चाहिँ केही नभएको चाहिँ 8 पटकमा चाहिँ उसले 30,000 40,000 खर्च गर्नुपर्छ। हामीले 20,000 25,000 दिन्छौँ, एउटा समस्या त्यो छ। त्यसैले हामीले गर्ने सहयोग चाहिँ एकदमै नोमिनल भएको छ, त्यो पर्याप्त छैन, हामी एकदम जानकार छौँ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो सिङ्गो गाउँसभा चाहिँ जानकार हुनु पर्यो, वडा सदस्य साथीहरू समेत वडा अध्यक्षहरू तहसम्म कार्यपालिकासम्म ठिकै छ, त्यो समस्या बुझ्नु भएको छ, सबै हामी जानकार हुनु पर्यो। र यस्तो बजेट यो मानवीय दृष्टिले चाहिँ यस्तोमा चाहिँ हाम्रो बजेट चाहिँ अरू अरू काटेर भए पनि हामीले गाउँसभामा अरू साथीहरूको ध्यान आकर्षण गरायौँ, अलि बजेट छुट्याउनु पऱ्यो। खालि हामी बाटो भन्ने के भन्ने के भन्ने, तर मान्छेको जीवनमा चाहिँ ध्यान नदिने कुरा त्यो मानवीय दृष्टिले पनि उपयुक्त हुन्न, उचित हुन्न। एउटा कुरा त्यो भयो। अहिले मैले यो कुरा किन उठाएँ भने बिस्तारै चाहिँ हाम्रो तपाईँहरू सबैको गाउँसभा कार्यपालिका वडा सबै साथीहरूले होइन यो बजेट अलिक घटाउँ, यो घटाउँ, यो अलिअलि सहयोग दिने घटाउँ, यो जति दिएर पनि दिए भन्दैन, 10 दिने कसैले होइन, यो घटाउँ बरु यो बनाऊ, यता 1 लाख भयो यो बन्छ भन्दै चाहिँ हामीले हिजो वर्षको 16 लाख 17 लाख पैसा चाहिँ हामीले जनतालाई हामीले सहयोग गर्थ्यौँ एक आर्थिक वर्ष है। मैले मेरो हातबाट तोक लाएर सरुमारानीभित्र चाहिँ अहिलेसम्म 40 लाख बजेट चाहिँ जनताले यो उसमा रोगमा दीर्घ रोग र विपन्न भनेर पाउनु भएको छ। अर्को हामीले कार्यविधि बनाएको छौँ विपन्नहरूलाई सहयोग गर्ने, यो दुईवटा अलग अलग भनेर हामीले गऱ्यौँ। कहिलेकाहीँ के हुने छ भने मान्छे विपन्न छ तर उसलाई औषधि गर्न जाने अस्पताल जाने अवस्था छैन, रोग हेऱ्यो भने जटिल छैन, रोग हेऱ्यो भने मुटु पनि होइन, होइन टाउका पनि होइन, अथवा तपाईँको चाहिँ फोक्सो ठुलो खालको चाहिँ जटिल रोग होइन, तर औषधि गर्न नपाए त सानो चाहिँ रोग पनि जटिल बन्दै जान्छ नि त, यसैबाट चाहिँ बिग्रेर सामान्य घाउ पनि क्यान्सर बन्छ भने जस्तै त्यस्तो विपन्न मान्छेहरू जो अस्पतालसम्म जान नसक्ने अथवा एकचोटि हेल्थ पोस्टले तपाईँ अलि जानुहोस् न, अलि जिल्ला अस्पताल जानुहोस् अथवा होटलसम्म जानुहोस् भनेकोमा पनि जान नसक्ने त्यस्तो चाहिँ बिरामीहरू फेरि जटिलता चाहिँ हुने भएको हुनाले त्यस्तो अवस्थामा दीर्घरोग नभए तापनि विपन्नहरूलाई सहयोग गर्ने गरी एउटा आवश्यक पर्दो रहेछ भनेर चाहिँ अर्को एउटा हामीले विपन्नहरूलाई सहयोग गर्ने कार्यविधि ल्यायौँ अनि थोरै थोरै फन्ड पनि हामीले कोष पनि हामीले राखेका छौँ। यो पनि छैन। अब तपाईँ यो वर्ष हामीले गाउँसभाले 2 लाख छुट्याइदिने अनि गाउँपालिका अध्यक्षले कसरी दिन्छ? 2 लाख रुपियाँ गाउँसभाले हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्य साथीहरूले 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ। म त बजेट छुट्याइदिनु त उहाँहरू हो नि त, कार्यान्वयन गर्ने हामी होला त्यहाँ बस्छौँ, उहाँहरूले 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ।
विपन्नहरूलाई सहयोग गर्ने भनेर होइन। अब 2 लाख सहयोग गर्ने भनेपछि 5,000 हामीले सामान्यतया अब 5,000 दिनुपर्ने अवस्था छ। 5,000 दिँदाखेरि के हुने भयो त? कतिजनाले पाउनुहुन्छ? 5देखि 10,000, 5,000ले केही हुन्न भन्ने छ। 10,000 भयो भने त 20 जनाले पाउनुहुन्छ, 20 जना मात्रले पाउनुहुन्छ हो। अब कसरी तपाईँले सहयोग गर्नु? अनि तपाईँले एउटा वडाबाट तपाईँले 2 जना 3 जना भन्दा कति पुऱ्याउन सक्नुहुन्छ? कसरी सहयोग गर्नुहुन्छ? अनि दीर्घ रोगमा पनि कति हो पैसाले छुटेको? त्यही हो त, 3 लाख हो कि 4 लाख, कति कि 2 लाख हो? 2 लाख 2.5 लाख। अनि तपाईँ कतिजना रोगीलाई तपाईँ 2 लाख 2.5 लाख छुट्याइदिनुहुन्छ? अनि चाहिँ।